नमस्कार। कार्यक्रम मधेश प्रदेश डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला बान्तावा राई। मधेश प्रदेश डायरी साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम हो। मधेश प्रदेश डायरी मधेश प्रदेश सरकारको गृह, संचार तथा कानून मन्त्रालय र एनटिभी इटहरी च्यानलको संयुक्त प्रस्तुति हो। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ आजका कार्यक्रमका झलकहरूबाट। दर्शकवृन्द, गौरवको योजनाको रूपमा हेरिएको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले 3 वर्ष पूरा गरिसकेको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको मातहतमा प्रादेशिक अस्पताल जनकपुर धाम आएपछि सेवा प्रवाहमा थप सुधार भएको छ। हेरौँ यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
मधेस सरकारले गौरवको योजनाको रूपमा स्थापना गरेको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले विभिन्न आरोह अवरोहका बीच 3 वर्ष पूरा गरेको छ। सुरुका दिनमा विभिन्न आलोचना खेप्नु परेको प्रतिष्ठानप्रति अहिले आएर जनजनमा विश्वास जाग्दै गएको छ। रेफर अस्पतालको रूपमा बदनाम प्रादेशिक अस्पताल जनकपुर मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहत आएपछि सरसफाइमा सुधार आउनुका साथै सेवा प्रवाहमा सुधार आएको छ। यद्यपि मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानले अहिले धेरै थोक गर्न बाँकी रहेको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानका रेक्टर डाक्टर अंकुर शाहले बताउनुभयो।
अस्पतालमा मात्रै नभइकन प्रदेशका सम्पूर्ण अस्पतालमा युनिसेफको सहायताले र Royal College of Paediatrics and Child हेल्थको सहायताले हामीले पिडियाट्रिकको ट्रेनिङ प्रोग्राम्सहरू चाहिँ सुरु गरेको छौँ। आठवटै जिल्लाका अस्पताललाई जोडेको छौँ र यसलाई चाहिँ यो जोड्ने क्रमलाई त्यति मात्रै पिडियाट्रिक्समा मात्रै सीमित नराखिकन बाँकी डिपार्टमेन्टहरूमा पनि जोड्ने कुरा हामी अगाडि बढाइरहेका छौँ।
देशको 7वटै प्रदेशहरूमध्ये मधेस प्रदेश स्वास्थ्य सूचकाङ्कमा सबैभन्दा पछाडि परेको प्रदेश मानिन्छ। स्वास्थ्य जाँचका लागि मधेसमा सुविधा सम्पन्न स्वास्थ्य संस्थाको अभाव, स्वास्थ्य कर्मीहरूको अभाव लगायतका समस्याका कारण मधेसको स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन चुनौतीपूर्ण साबित हुँदै आइरहेको थियो। यद्यपि पछिल्लो समय मधेस सरकारले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापना गरेसँगै स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन स्वास्थ्य संस्थाहरूको स्तरोन्नति, स्वास्थ्य संस्थाहरूमा स्वास्थ्यकर्मी भर्नाका साथै स्वास्थ्य शिक्षामा समेत फड्को मारेको छ। प्रदेश सरकारले तदारुकता देखाएकै कारण यो सब सम्भव भएको दावी मुख्यमन्त्री सरोज कुमार यादवले गर्नुभयो।
र खास गरेर यो 3 वर्षमा हाम्रो मधेस विज्ञान प्रतिष्ठानले पनि धेरै फड्को मारेको हो। र आज म विज्ञान प्रतिष्ठानका पदाधिकारी यो डाक्टरज्यूहरूलाई मैले के प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि तपाईहरूको प्रतिष्ठान सञ्चालनमा जति रकमको, जति बजेटको आवश्यकता छ त्यसमा 1 रुपियाँ पनि कन्जुसाई प्रदेश सरकारले गर्दैन। तपाईहरूले निर्भीक भएर प्रतिष्ठान सञ्चालन गर्नुहोस्। जहाँसम्म यो बिल्डिङ पनि अब हामीले प्रदेश सरकारबाट खरिद गरेर यसै वर्षदेखि सञ्चालन गरौँ। अब एमडी को होइन, एमबिबिएस को पढाइ समेत सुरु गरौँ। प्रदेश सरकारले प्रत्येक जिल्ला, मलाई लाग्छ कि सातै प्रदेशमा सबभन्दा बढी स्वास्थ्यमा लगानी र स्वास्थ्यलाई सुधार गरेको हो मधेस प्रदेशले।
प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा चालु आर्थिक वर्षमा 5 अर्ब 47 करोड 34 लाख 78 हजार रुपियाँको बजेट छुट्याएको छ। मधेसको स्वास्थ्य क्षेत्रलाई सशक्त बनाउनका लागि चालु आर्थिक वर्षको बजेट मार्फत घुम्ती स्वास्थ्य सेवा, मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम, हेल्थ पार्क, स्वास्थ्य संस्थाहरूको स्तरोन्नति लगायतका कार्यक्रमहरूलाई निरन्तरता दिइएको छ। चालु आर्थिक वर्षभित्रै मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको 8वटै जिल्लाका प्रादेशिक अस्पतालहरूलाई 100 शैय्याको बनाइने जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री वीरेन्द्र सिंहले दिनुभयो।
विभिन्न संकायका यो 3 वर्षमा विभिन्न संकायका शिक्षण कार्यहरू पनि यो प्रतिष्ठानमा सुरु भएको कुरा हामी सबजनालाई अवगत छ। र खास गरिकन हामीले हाम्रो उद्देश्य उच्च मेडिकलमा उच्च शिक्षा अध्ययन अध्यापन गराउने हाम्रो उद्देश्य हो। त्यो अनुरूप पनि हामीले यसपालि पहिला 3वटा पिजीका कोटाहरू हामीले पाएका थियौँ। यसपालि हामीले त्यसलाई बढाएर 10वटा पिजीका कोटा हामीले पाएका छौँ। र अब हाम्रो उद्देश्य भनेको आगामी हाम्रो वार्षिक उत्सव मनाउन आउँदा यो प्रतिष्ठानले अहिले सञ्चालन गरेका शिक्षा संकायहरूमा स्तरोन्नति गर्दै आगामी दिनमा यो जो पिजीका 10वटा कोटा हामीले पाएका छौँ, अर्को साल हामीले यसलाई कमसे कम दोबर बनाउन जरुरी छ।
2077 फागुन 5 गते स्थापना भएको मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान विभिन्न 50 प्रकारका स्वास्थ्य सुविधा आफ्नो मातहतको अस्पतालबाट प्रदान गर्दै आइरहेको छ। यसका साथै प्रतिष्ठानले आर्थिक वर्ष 2079-80 मा अध्ययन अध्यापनका लागि स्वीकृति पाएपछि स्नातकतर्फ BNS, BSc nursing, BPH र BSc MLT अध्यापन गराउँदै आइरहेको छ। त्यस्तै स्नातकोत्तरतर्फ obstetric and gynaecology, paediatrics, internal medicine र सर्जरीतर्फको अध्यापन गराउँदै आइरहेको छ। प्रतिष्ठानले आगामी आर्थिक वर्षदेखि MBBS को पढाइ समेत मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आरम्भ गर्ने तयारी गरेको छ।
दर्शकवृन्द, विगतका समयमा मधेश प्रदेशमा च्याउ खेतीलाई खासै महत्त्व नदिए तापनि मधेश प्रदेश सरकारले उपकरणहरू उपलब्ध गराउन थालेपछि किसानहरू च्याउ खेतीतर्फ आकर्षित भएका छन्। च्याउ खेती गरेर किसानहरूले पछिल्लो समय मनज्ञ आम्दानी समेत गरिरहेका छन्। हेरौँ सोही सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
पहिले तराई मधेसमा च्याउ खानेहरूको संख्या एकदमै न्यून थियो। किसानहरू पनि यस भेगमा च्याउको खेती गर्दैनथे। मुलुक संहितामा प्रवेश गरेपछि मधेस सरकार गठन भयो। मधेस सरकारले किसानहरूलाई बिउ उपलब्ध गराउनुका साथै विभिन्न कृषि उपकरण समेत उपलब्ध गराउन थालेपछि यताका किसानहरू समेत च्याउ खेतीतर्फ आकर्षित हुँदै गइरहेका छन्। त्यति मात्र होइन, मनज्ञ आम्दानी समेत गरिरहेका छन्। त्यसमध्येकै एक हुन् महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर 4 रजखोरका विनोद महतो। पहिले उहाँको परिवार ऋणको भारमा पिल्सिएको थियो, तर अहिले च्याउ खेतीबाटै आम्दानी गरेर त्यो ऋणबाट मुक्ति पाउनु भएको छ।
तऽ 500 से हम शुरू कैली, तब कृषि ज्ञान केंद्र से जानकारी भेल तऽ वहाँ जाके पहुँचली, लेकिन साले साले हमरा ओ सहयोग बीउ के रूपमे मिलैए जे सकै छै नि गौशाला कृषि शाखा से। आ तकर बीचमे एगो बोरिंगो आ पम्पी सेट मिलल है, लेकिन आइ अमरी साल फेर बीउ मिलल बढ़िआँ, अमरी पर्याप्त रूपसँ बीउ मिलल हमरा। तऽ ओहिके अथीमे हम अभी 9000 पोका हमरा पासमे हबे। हमरा करे से जे शुरू केलियै तऽ गौशाला पर्व बाजारमे अपनेके 15 किलो 20 किलो बिकाइ, अभी 1 कुंटल जते खपत भऽ जाइए।
विनोदको परिवारमा पहिले आर्थिक तङ्गी हुन्थ्यो। अर्थाभावका कारण आफ्नो छोराछोरीलाई पढाउन समेत उहाँलाई निकै कठिनाई भयो। 5 वर्ष अगाडि एकजना मित्रले उहाँलाई कृषि ज्ञान केन्द्रबाट बुझेर खेतीपातीतर्फ लाग्न सल्लाह दिए। त्यसपछि विनोदले च्याउको 500 पोकाबाट च्याउ खेतीको सुरुवात गर्नुभयो। अहिले उहाँ वर्षको 9000 पोकासम्मको खेतीपाती गर्नुहुन्छ। त्यति मात्र नभई वर्षको 12 देखि 13 लाखसम्मको आम्दानी समेत गर्नुहुन्छ।
स्थिति पहिले तऽ कनिका सोचै पड़ैत रहल पेट्रोलोके लागि, जहिया से खेती केलियै तहिया से अपनेके हमरा खाइ पिए लागि 8 गो 10 गो लेबर खटैया, 4 लाख 5 लाख के पोरा हम खरीद करै छी। ओहि समय कोनो दिक्कत कोनो ऋण सिनके आवश्यकता नहि पड़ै छै, चाहे ओहिसँ बिया लै छी। पहिले कर्जो रहलै, आब कर्जो नहि। पहिले हमरा करीब करीब 18-20 लाख रहै, लेकिन सब ई चाहे से सब मेहनत करके सब गोरा अपने से मिलके पहिले बहुत ज़्यादा मेहनत करी, अब लेबर कम रखी अपने ज़्यादा खटी, आब तऽ लेबर से बिना न होइवला है।
सुरु सुरुमा डराउँदै च्याउ खेतीको सुरुवात गर्नुभएका विनोद अहिले यो पेसामा रमाइरहनु भएको छ। उहाँका अनुसार अब मधेसमा पनि च्याउको माग बढेको छ। उहाँ दैनिक 1 क्विन्टल बढी च्याउको उत्पादन गर्नुहुन्छ। त्यो च्याउ दैनिक खपत हुने गरेको उहाँको भनाइ छ।
से हम 12 मास करै छी, लेकिन गर्मीमे कम होइए, जाड़ामे ज़्यादा होइए।
तऽ जाड़ामे रेट कुछ कम रहैए, गर्मीमे बढ़िआँ पर्याप्त रेट रहैए। हमरा कृषि ज्ञान केन्द्र से अपनेके बीउ मिल जाइए सीजनमे, आ तऽ एगो बोरिंग आ एगो पम्पी सेट मिलल। कुछ अखनी दिक्कत भऽ गेल है, लेकिन अभी पर डे हमरा 1 क्विंटल 1.5 क्विंटल 1 क्विंटल 1.25 क्विंटल एहि ढङ्गसँ पर डे निकलैए अभी।
कृषि ज्ञान केन्द्रले किसानलाई प्रदेश सरकारको साना सिंचाई कार्यक्रम अन्तर्गत स्यालो ट्युबवेल, कृषि सामग्री, प्राङ्गारिक मल, बिउ बिजन, विभिन्न प्रकारका विषादी उपलब्ध गराउनुका साथै प्राविधिक सहयोग दिने गरेको जानकारी कृषि ज्ञान केन्द्र महोत्तरीका प्रमुख मनीष पालले दिनुभयो।
सरकार आइसकेपछि यहाँ सम्बन्धित जिल्लाहरूमा चाहिँ कृषि ज्ञान केन्द्र भनेर छ। पहिला चाहिँ सुरु सुरुमा चाहिँ यो मधेस प्रदेशको 6वटा जिल्ला मात्र कृषि ज्ञान केन्द्र थियो, सर्लाहीमा र सिराहामा चाहिँ थिएन हैन। त्यसपछि पछि हामीले सबै जिल्लामा चाहिँ यो कृषि मन्त्रालयले चाहिँ आफ्नो सबै जिल्लामा 8वटै जिल्लामा चाहिँ कृषि ज्ञान केन्द्र स्थापना गर्यो र त्यसपछि किसानलाई चाहिँ सहज पहुँच हुनुभयो आफ्नो जिल्लामा। पहिला पहिला महोत्तरी किसान सर्लाही जानु पर्थ्यो भने चाहिँ अब त्यो अहिले चाहिँ के छ, महोत्तरीको सबै कामहरू महोत्तरी ज्ञान केन्द्रले हेरिरहेछ। भनेपछि त्यसले गर्दाखेरि के छ भने किसानहरूको आफ्नो नजिकै चाहिँ कृषि अफिस हुने भएकोले गर्दाखेरि सूचना आदान प्रदान, त्यसै कार्यक्रमहरूको बारेमा जानकारी होइन, अनुदानको कार्यक्रमको बुझ्नु पर्यो वा प्राविधिक सरसल्लाहको लागि अहिले सहज भएको छ।
मधेश सरकारले किसानहरूलाई मद्दत पुग्ने गरी मुख्यमन्त्री कृषि उत्थान आयोजना, दुग्ध मिसन कार्यक्रम, नवप्रवर्तन रोजगार कृषि उद्यमशीलता तथा प्रवर्धन, खेत खेतमा सिंचाई, हात हातमा काम, कृषि बजार पूर्वाधार विकास, कस्टम हायरिङ सेन्टर, मत्स्य ह्याचरी निर्माण, मत्स्य नर्सरी निर्माण लगायतका कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ।
दर्शकवृन्द, कार्यक्रम मधेश प्रदेश डायरीमा पालो भएको छ छोटो विश्रामको।
भैया, हमरा 6-7 दिनसँ खोखी भऽ रहल छै, कए दिनसँ बोखार सेहो आबै छै। अस्पताल जाकऽ चेक करबा ली की?
खोखी हेतै अस्पताल जाय पड़तै की? अस्पताल जेबही पैसा लूटि लेतौ। बरू घरेमे काढ़ा बना कऽ पीब ले ने। होइ छौ तऽ पेड़बाके मूस कड़गरसँ बना कऽ खा ले, ठीक भऽ जेतौ।
आँय यौ, अहाँ एते दिनसँ ख्याँ ख्याँ करै छियै आ जाकऽ कने अस्पतालमे चेक करा लेबै तऽ नहि हैत? अपन ख्याल अपने राखऽ पड़ै छै।
जे हेतै हेतै, एक बेर अस्पताल जाकऽ चेक कराबै लए पड़तै। ओहो कहै छलै चेक कराबै लए।
अहाँके जे टीबी रोग लागल अछि, एहिमे तेहन डरायवला परेशान होयवला कोनो बात नहि छै। दबाइ खेलासँ ठीक भऽ जायत। लगातार 2 हफ्तासँ बेसी खोखी लगनाइ, खोखी केलासँ खखारमे खून निकलनाइ, बुखार एनाइ, सुतल समयमे पसीना निकलनाइ, शरीरके वजन घटनाइ, थकान महसूस भेनाइ, ई लक्षण सब देखा पड़िते तुरन्त अस्पताल आबि कऽ जाँच करबा ली। अहाँ समये पर अस्पताल आबि कऽ बहुत बढ़िआँ करलहुँ।
डॉक्टर साहब, ई बीमारी केना सरै छै?
टीबी रोग लागल आदमीके खोखी केलासँ छिकलासँ बैक्टीरिया हवामे फैलै छै और बगलमे बैसल आदमीके साँस लेलासँ ओहि साँसेके माध्यम ई बैक्टीरिया शरीरमे पैसि ई रोग फैलाबै छै।
एते दिन तक दवाइ खेलासँ फेर पैसा?
पैसाके बाते छोड़ू, पहिले रोग तऽ नीक हुअ पड़लै ने। और एकटा बात, ई रोग लागल व्यक्तिके दवाइ सरकार बिना पैसा उपलब्ध कराबै छै।
हेतै डॉक्टर साहब, हम जाइ छी।
हेतै, लेकिन एकटा बात याद राखब, अहाँके सब दिन एहिठाम आबि कऽ दवाइ खाय पड़त, एको दिन छोड़ै लए नहि हैत। अहाँके किछु दिनके बाद 7-7 दिनके दवाइ देब, ओ घरे पर एके समय पर कहियो नहि बिसरि कऽ दवाइ खाय लए करब।
नमस्कार।
नमस्कार।
जाइ छी।
टीबी रोगके लक्षण देखा पड़िते तुरन्त अस्पताल जाउ। स्वास्थ्य सबसे बड़का सम्पत्ति छियै।
विश्रामपछि कार्यक्रम मधेश प्रदेश डायरीमा पुनः हार्दिक स्वागत छ। अब बाँकी प्रसङ्ग। दर्शकवृन्द, महोत्तरीको बलवा नगरपालिका स्थित पडौलमा रहेको कारिक स्थानमा चिताएको मनोकामना पूरा हुने विश्वासका साथ प्रत्येक वर्ष लाखौं श्रद्धालु भक्तजनहरू पूजा आराधनाका लागि त्यहाँ पुग्ने गरेका छन्। लाखौं हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको कारिक स्थानमा रहेको मन्दिर तथा मन्दिर अगाडि रहेको पोखरीको सौन्दर्यीकरणपछि त्यहाँ पर्यटकहरूको आगमन समेत बढेको छ। हेरौं यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
महोत्तरीको बलवा नगरपालिका स्थित पडौलमा रहेको कारिक स्थानमा चिताएको मनोकामना पूरा हुने जनविश्वास रहँदै आएको छ। यही मान्यताका साथ प्रत्येक वर्ष लाखौं श्रद्धालु पूजा आराधनाका लागि त्यहाँ पुग्ने गर्छन्। नेपाल भारतका लाखौं पर्यटक भित्र्याउने कारिक स्थानको मन्दिर महोत्तरी सदरमुकाम जलेश्वरबाट 11 किलोमिटर उत्तरमा पर्दछ। पडौल स्थानमा लोक देवता कारिक महाराजको पूजा गर्ने गरिन्छ। लाखौं हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको कारिक स्थानमा मन्दिर तथा मन्दिर अगाडि रहेको पोखरीको सौन्दर्यीकरणपछि पर्यटकहरूको आगमन बढेको त्यहाँका पुजारी शिवशङ्कर यादवले बताउनुभयो।
700 800 हुँदैन। कुनै दिन अब सालको चाहिँ 3 महिना 13 दिन बन्द हुन्छ, 1 महिना चैतमा, 1 महिना भादोमा, अनि 1 महिना के अरे पुसमा, 10 दिन दसैँमा, 1 दिन माघमा, 1 दिन मङ्सिरमा, एउटा एक दिन चाहिँ अखारमा, अखारी पूजाले त्यो दिन बन्द हुन्छ।
मधेश प्रदेश सरकारले पछिल्लो समय प्रदेशभरि रहेका प्रमुख धार्मिक तथा ऐतिहासिक स्थलहरूको छनौट गरी त्यसलाई सौन्दर्यीकरण गर्नुका साथै पर्यटकीय स्थलको रूपमा विकास गर्ने लक्ष्यसहित काम अगाडि बढाएको छ। सोही उद्देश्यका साथ प्रदेश सरकारले हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा रहेको कारिक स्थानलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने योजनामा छ। पहिलो चरणमा त्यहाँ सरसफाइका साथै सौन्दर्यीकरण गरिएको छ। अब आउने दिनमा त्यहाँको धर्मशाला तथा सो क्षेत्रको भौतिक संरचनालाई दुरुस्त बनाउने प्रदेश सरकारको योजनाले स्थानीयलाई खुसी बनाएको छ।
खास करके अपने के जे पर्यटक से और प्रदेश सरकार से के हिसाब से यहाँ जो कुछ काम भेल है, काम जे कुछ भेल है बड़ सुंदर काम है। ओहिमे काम न भेल से बात नहीं, काम तो भेले है। आब औरो एक सुधार करके जे काम करते तो मंदिर के उजियाला और होते है ना। तो प्रदेश सरकार से पदाधिकारी सबसे जे हमरा सबके भेंट घाट होइ छै तऽ हमसब हुनका सब लग बारम्बार आग्रह करै छियै कि एहिपर और अच्छा तरीकासँ एहिके सुधार करके और अच्छा तरीकासँ काम हो। जे भेलै से प्रदेशे तरफसँ भेल है।
यसअघि कारिक स्थानमा रामस्वरूप रामसागर धर्म संस्थानले 2 कोठे मन्दिर, मन्दिरको आम्दानीबाट 2वटा कोठा र गोनरपुराका कामेश्वर सारले 3 कोठे धर्मशाला बनाएका थिए। मन्दिरको पूजा व्यवस्थापन बलि प्रदानबाट आउने नगद र भेटीमा चढ्ने चामलबाटै हुने गरेको छ।
यहाँ चाहिँ मान्छे इन्डियादेखि पटना, दिल्ली, बम्बईसम्म पनि आउँछ। यहाँ हाम्रो नेपालभरिकै काठमाडौँको पनि आउँछ। अब जसले चाहिँ यहाँ बिहारको छ उसले चाहिँ बम्बईमा बसोबास गरेर चाहिँ त्यसको भाकल पुरा भएमा उनीहरू पनि आउँछ। बलिदान चाहिँ पहिला त 5 5वटा 10वटा आदि 20वटा भयो भने यहाँ पुरै गाउँमा हल्ला हुन्थ्यो, आज त 50वटा खसी छ, 20वटा खसी छ है। अनि अहिले त चाहिँ 700 800 हजार भन्दा माथि नै गएछ।
यहाँ भदौ, पुस र चैत महिना अतिरिक्त सबै महिनामा प्रत्येक साताको सोमबार र शुक्रबार भिड लाग्ने गर्छ। पारिवारिक सङ्कट आउन साथ कारिक महाराजलाई बोका बलि चढाउन भाकल गर्ने मिथिला क्षेत्रको अहिले परम्परा जस्तै बनिसकेको छ। कारिक स्थान बालकको अन्नप्राशन र आरोग्यताका लागि प्रार्थना गर्ने धार्मिक आस्थाको थलो बनेकाले मिथिलाको जीवन पद्धतिसँग यो मन्दिर जोडिएको हो। यहाँ बालबालिकाहरूको मुण्डन गराउनेहरूको समेत भिड लाग्ने गर्छ।
दर्शकवृन्द, आजको मधेश प्रदेश डायरीको समय सकिसकेको छ। अर्को साता फरक प्रसङ्गका साथ हामी उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।